साथीहरू, यो बेबिलोनको सबैभन्दा धनी मानिसको 11औं पाठ हो। योभन्दा अगाडि नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 10वटा पाठहरू अलरेडी अपलोड भइसकेको छ। यदि तपाईँले ती 10वटा पाठ हेर्नुभएको छैन भने पहिला ती 10वटा पाठ हेरेर मात्रै यो पाठ हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। बेबिलोनको सबैभन्दा धनी मानिस 8औं अध्याय, बेबिलोनको ऊँट व्यापारी। मानिसलाई जति भोक लाग्छ उसको दिमागले त्यति नै स्पष्टताले काम गर्छ। यसबाहेक भोजनको वासनाप्रति पनि ऊ त्यत्तिकै नै संवेदनशील बन्छ। अजायरको छोरो तरकादले पनि यस्तै अनुभव गरिरहेको थियो। 2 दिनदेखि उसको पेटमा एउटा पनि अन्नको दाना परेको थिएन। यस अवधिमा उसले 2वटा अन्जीर मात्रै खाएको थियो, त्यो पनि बगैँचाको पर्खाल माथिबाट चोरेर। उसले त्योभन्दा बढी अन्जीर तान्न सकेन। त्यही बेला बगैँचाकी मालिकनी रिसाउँदै बाहिर आइन् र उसलाई लखेट्न थालिन्। उनका तीखा गालीका शब्दहरू तरकादको कानमा अहिले पनि गुन्जिरहेको थियो। यो समयमा ऊ बजारको बाटो हुँदै हिँडिरहेको थियो। आफ्नो हात कतै बजारमा राखिएका फलहरूतिर नजाउन् भनेर ऊ आफूलाई संयमित बनाउने कोसिस गरिरहेको थियो। बेबिलोनको बजारमा खानेकुराहरू यति धेरै छन् र तीबाट यति मिठो बास्ना आउँछ भन्ने कुरा उसलाई अहिलेसम्म अनुभव भएको थिएन। ऊ बजार छोडेर होटलहरू भएको ठाउँतिर गयो। होटलको बाहिरतिर यताउता घुम्न थाल्यो। बाटोमा कोही चिनेको मानिस आएर एउटा तामाको सिक्का ऋण दिन्छन् कि भन्ने आश उसलाई लागिरहेको थियो। ऊ होटलमा गएर केही खान चाहन्थ्यो। तामाको सिक्का देखाएपछि मात्रै होटलका मालिकले खुसी हुँदै खान दिन्छ भन्ने उसलाई राम्रोसँग थाहा थियो। तामाको सिक्का बिना खानेकुरा माग्यो भने गाली गरेर पठाउँछन् भन्ने कुरा पनि उसलाई राम्रोसँग थाहा थियो। तरकाद दायाँ बायाँ कतै पनि नहेरिकन यस्तै विचारहरूमा डुबिरहेको थियो। अचानक उसले आफ्नो अगाडि एकजना मानिस उभिएको देख्यो, जसबाट ऊ सधैँ बच्न चाहन्थ्यो। त्यो मानिस उसका बुबाका साथी ऊँट व्यापारी देवेजीर थियो। तरकादले धेरै साथीहरू र अन्य धेरै मानिसहरूसँग ऋण लिएको थियो। तिनीहरूमध्ये देवेजीरले उसलाई धेरै दुःख दिन्थ्यो। हुन पनि तरकादले ऋण तिर्ने आफ्नो वचन पूरा गर्न सकेको थिएन। तरकादलाई देखेर देवेजीरको अनुहार चम्कियो। ओहो, यो त तरकाद हो। म तिमीलाई नै खोजिरहेको थिएँ। म मेरो तामाको 2वटा सिक्का जुन मैले तिमीलाई 15 दिन पहिले दिएको थिएँ फिर्ता माग्नका लागि तिमीलाई नै खोज्दै हिँडेको। यसबाहेक मैले तिमीलाई ऋणका रूपमा दिएको त्यो चाँदीको सिक्का पनि। बल्ल आज तिमीलाई भेटेँ। मलाई आज सिक्काहरूको एकदमै आवश्यक परिरहेको छ। के छ विचार, फिर्ता गर्ने होइन मेरो सिक्काहरू? तरकाद अकमकायो। उसको अनुहार पुरै रातो भयो। उसको पेटमा 2 दिनदेखि केही पनि परिरहेको थिएन। त्यसैले उसमा देवजीरको प्रतिकार गर्ने शब्दहरू प्रयोग गर्न सक्ने शक्ति पनि थिएन। उसले कमजोर स्वरमा भन्यो, मलाई दुःख लागिरहेको छ, धेरै नै दुःख लागिरहेको छ। तर आज मसँग तामा या चाँदीको एउटा सिक्का पनि छैन जसबाट म तपाईँको ऋण तिर्न सकूँ। देवेजीले जोड दिँदै भन्यो, त्यसो भए त्यसको व्यवस्था गर। तिमीले पक्कै पनि तामा र चाँदीका सिक्काहरू व्यवस्था गर्न सक्छौ। तिमीले तिम्रो बुबाको पुरानो मित्रको ऋण तिर्न सक्छौ। मैले तिमीलाई आवश्यक परेको बेलामा तिम्रो सहयोग गरेको थिएँ। भाग्यले मेरो साथ दिइरहेको छैन, त्यसैले अहिले म तपाईँको ऋण तिर्न सक्दिनँ। फटाहा, आफ्नो कमजोरीको दोष किन भाग्यलाई दिन्छौ? भाग्यले ऋण तिर्नुको सट्टा ऋण लिने बेलामा धेरै सोच्ने मानिसहरूलाई साथ दिँदैन। म होटलमा खाना खान गइरहेको छु, तिमी पनि मसँगै आऊ। म तिमीलाई एउटा घटना सुनाउने छु। तरकादलाई देवीजीले गाली गरिरहेको मन परेको थिएन, तर होटलभित्र जाने कुराले ऊ खुसी भयो। अब उसलाई खानेकुरा मिल्ने आश लागिरहेको थियो। देवेजीले होटलको एउटा छेउमा लग्यो। उनीहरू भुइँमा ओछ्याएको काठको पिर्कामाथि गएर बसे। होटलका मालिक कास्कोर उनीहरू भएको ठाउँमा मुस्कुराउँदै आयो। देवेजीले जिस्किँदै भन्यो, मरुभूमिको मोटो मान्छे, मेरो लागि खसीको मासु, रोटी र अन्य सब्जीहरू लिएर आऊ। मलाई एकदमै भोक लागिरहेको छ र आज म मजाले भोजन गर्न चाहन्छु। मेरो साथीको लागि पनि नभुल्नु, उसको लागि एक जग चिसो पानी लिएर आउनु। आज बाहिर धेरै गर्मी छ। तरकाद निराश भयो। के यहाँ बसेर उसले पानी मात्रै पिउनेछ र देवेजीले खसीको मासु खाएको हेरेर बस्नेछ? उसले केही पनि भनेन। के भन्ने भनेर ऊ सोच्न पनि सकिरहेको थिएन। देवेजीले चुप लागेर बस्न कहिल्यै सिकेकै थिएन। ऊ अन्य ग्राहकहरू भएको ठाउँमा हेरेर मुस्कुराउन र हात हल्लाउन थाल्यो। सबैले देवेजीलाई चिन्थे। देवेजीले अगाडि बोल्न सुरु गर्यो, भर्खरै अर्फाबाट एकजना यात्री फर्किएको छ। उसले मसँग एकजना धनी मानिसको बारेमा बतायो।
त्यो धनी मानिसले एउटा ढुङ्गालाई ताछेर अति राम्रो बनाएको छ, जसबाट वारपार देख्न सकिन्छ। उसले त्यसलाई पानी पर्दा बच्न सकोस् भन्ने उद्देश्यले आफ्नो घरको झ्यालमा लगाएको छ। यात्रीको भनाइअनुसार त्यो ढुङ्गा पहेँलो छ। यात्रीले त्यसबाट वारपार हेऱ्यो, तब उसलाई संसार विचित्र लाग्यो। उसले सबै कुरा वास्तविक रङमा देखेन। यसबारे तिमी के भन्छौ तर्काद? के तिमीलाई मानिसले संसारलाई वास्तविकताभन्दा फरक तरिकाले देख्न सक्छ जस्तो लाग्छ? सायद, तर्कादले भन्यो। उसको ध्यान यस चाखलाग्दो कथाभन्दा देवीजीको अगाडि राखिएको खसीको मासुमा थियो। यो कुरा साँचो हो भन्ने मलाई थाहा छ। मैले पनि संसारलाई वास्तविकताभन्दा भिन्न रङले देखेको छु। म तिमीलाई एउटा घटना सुनाउन गइरहेको छु। त्यसबाट तिमीले मैले कसरी फेरि संसारलाई सही रङमा देख्न सकेँ भन्ने कुरा थाहा पाउनेछौ। छेउमा बसेको एकजना व्यक्तिले आफ्नो साथीहरूलाई बिस्तारै भन्यो, देवीजीर कथा भन्न लागिरहेका छन्। उनीहरूले पनि ओछ्याउने कुरा देवीजीर भएको ठाउँमा ल्याए र सबैजना अर्धवृत्ताकार भएर बसे। उनीहरूको खानेकुरा चपाएको आवाज तर्कादको कानमा गुन्जिरहेको थियो। तर्काद एकजना मात्रै थियो जसको अगाडि खानेकुरा थिएन। देवीजीले उसको लागि खाना मगाएको थिएन। उसले तर्कादलाई प्लेटबाट भुइँमा खसेको रोटीको टुक्रा उठाउनको लागि पनि भनेको थिएन। देवीजीले मासुको एउटा टुक्रा उठाउँदै भन्यो, आज मैले सुनाउन गइरहेको घटना मेरो सुरुवाती जीवनको बारेमा हो। यस घटनाबाट म कसरी ऊँट व्यापारी बने भन्ने कुरा म बताउनेछु। के कसैलाई थाहा छ म कुनै बेला सिरियामा नोकर थिएँ? श्रोताहरूले आश्चर्यभावले हेरे। त्यो देखेर देवीजीलाई सन्तुष्टि मिल्यो। देवीजीले फेरि मासुको अर्को एक टुक्रा मुखमा हाल्दै भन्यो, युवा अवस्थामा मैले मेरो बुवाको व्यवसायबाट काठको फ्रेम बनाउन सिकेँ। म बुवाको पसलमा काम गर्थेँ। पछि मेरो विवाह भयो। म युवा थिएँ। ममा धेरै योग्यता थिएन, त्यसैले धेरै थोरै मात्रै कमाउन सक्थेँ। बल्ल बल्ल मेरो र मेरी श्रीमतीको खर्च पुर्याउन सक्थेँ। मलाई राम्रा राम्रा सामानहरू किन्न मन लाग्थ्यो, तर मसँग तिनलाई किन्ने पैसा थिएन। युवा र अनुभवहीन भएका कारण आफ्नो कमाइभन्दा धेरै खर्च गर्ने व्यक्तिले भोगविलासको बिउ रोप्छ र पछि गएर उसले समस्या र अपमानको बाली काट्नुपर्छ भन्ने मलाई थाहा थिएन। मलाई थाहा नभएको हुनाले मैले आफ्नो इच्छाहरू पुरा गर्न आफ्नो श्रीमती र घरका लागि विलासिताका वस्तुहरू उधारोमा किने। उधारो तिर्न सके जति तिर्दै गएँ। केही समयसम्म त राम्रैसँग चल्यो। पछि गएर मैले दुवै काम एकैपटक गर्न सक्दिनँ भन्ने मलाई थाहा भयो। आफ्नो आम्दानीले या त मैले घर खर्च चलाउनु पर्थ्यो या त उधारो तिर्नु पर्थ्यो। उधारो दिनेहरू पैसा असुल गर्न मेरो पछाडि लाग्न थाले। मेरो जीवन कष्टमय बन्दै गयो। मैले आफ्ना साथीभाइहरूसँग ऋण लिन थालेँ, तर त्यो पनि तिर्न सकिनँ। स्थिति अझै खराब बन्दै गयो। मैले श्रीमतीलाई माइत पठाइदिएँ र आफू राम्रो अवसर पाउने उद्देश्यले बेबिलोन छोडेर कुनै दोस्रो सहर जाने निर्णय गरेँ। 2 वर्षसम्म मैले यात्रामा हिँड्ने व्यापारीकोमा काम गरेँ। यसबीचमा मलाई साह्रै गाह्रो र छटपटी भयो। त्यसपछि म डाकाहरूको गिरोहमा सामेल भएँ। त्यो गिरोहले मरुभूमिका निशस्त्र यात्रीहरूको खोजी गर्दै हिँड्थ्यो। यस्तो खालको काम हाम्रो खानदानमै कसैले गरेको थिएन। म संसारलाई रङ्गीन पत्थरबाट हेर्थेँ र मलाई म कति पतन भएँ भन्ने कुराको अनुभव भइरहेको थिएन। हामीलाई पहिलो अभियानमा सफलता मिल्यो। हामीले धेरै सुन, रेशमी कपडाहरू र अन्य मूल्यवान सामानहरू लुट्यौँ। लुटेका सामानहरू आपसमा बाँड्यौँ। त्यसबाट आएको मेरो भाग पनि छिट्टै नै खर्च गरेर सकियो। दोस्रो पटक हाम्रो भाग्य राम्रो रहेन। हामीले सामान लुटेका मात्र के थियौँ, केही सशस्त्र मानिसहरूले हामीमाथि आक्रमण गरे। यी सशस्त्र मानिसहरूलाई त्यही क्षेत्रको एकजना मुखियाले पठाएको थियो, जसलाई यात्रीहरूले सुरक्षाका लागि पैसा दिएका थिए। हाम्रा समूहका दुईजना मुख्य साथीहरू मारिए र बाँकी सबैलाई दशमिक लगियो। त्यहाँ लगेपछि हामी सबैको कपडा फुकालेर नोकरको रूपमा बेचियो। मलाई सिरियाको मरुभूमिको क्षेत्रको एकजना मुखियाले चाँदीको दुईवटा सिक्कामा किने। मेरो कपाल खौरिन लगाइयो र कम्मरमा बेरिएको एउटा मात्र कपडा बाँकी राखियो। म बाँकी नोकरहरूभन्दा धेरै फरक भइन। लापरवाही गर्ने युवाहरू जस्तै मैले यो अनुभव पनि रमाइलो हुन्छ भन्ने सोचेँ, तर मालिकले आफ्नी चारवटी श्रीमतीहरू भएको ठाउँमा लगेर यसलाई भरिया बनाउन सकिनेछ भन्ने कुरा गरे। तब म झस्किएँ। त्यसपछि मलाई निराशाजनक अनुभव हुन थाल्यो। मरुभूमिका निवासीहरू जङ्गली जस्तै थिए। उनीहरूको इच्छा पुरा गर्नु मेरो बाध्यता थियो। उनीहरूको प्रतिकार गर्न न त मसँग हतियार थियो, न त कुनै बचावको सामान नै। ती चारवटी महिलाहरूले मलाई हेरे। म आज्ञाकारी भएर उभिरहेँ। ममा के मैले उनीहरूको दयाको आश गर्नु ठिक हो भन्ने विचार आइरहेको थियो। पहिली श्रीमती बाँकी तीन श्रीमतीहरूभन्दा ठुली थिइन्। मलाई हेर्दा उनको अनुहार भावविहीन थियो।
उनले मलाई दया गर्छिन् भन्ने कुनै आश थिएन। मैले दोस्री श्रीमतीपट्टि आशाले भरिएको आँखाले हेरेँ। उनी एक घमण्डी सुन्दरी थिइन्। उनी मलाई उदासीन तरिकाले हेरिरहेकी थिइन्, मानो जमिनमा कुनै किरालाई हेरिरहेकी छिन्। बाँकी दुई श्रीमतीहरू हाँसिरहेका थिए, मानो उनीहरूलाई रमाइलो लागिरहेको छ। हरेक श्रीमती मलाई के काम लगाउने भनेर अर्काले फैसला गरोस् भन्ने चाहन्थे। अन्त्यमा सिरा नामकी श्रीमतीले मसिनो आवाजमा भनिन्, हामीसँग धेरै नोकरहरू छन्, तर ऊँटहरूको रेखदेख गर्ने नोकरहरू कम छन्। भएका नोकरहरू पनि काममा छैनन्। म आज मेरी बिरामी आमालाई भेट्न गइरहेको छु, तर यस्तो नोकर एउटा पनि छैन जसलाई मेरो ऊँटहरू राम्रोसँग लान सक्छ भनेर विश्वास गर्न सकौँ। यसमा मेरो मालिकले मसँग सोधे, तिमी ऊँटका बारेमा के जान्दछौ? मैले आफ्नो खुसी लुकाउने कोसिस गर्दै भने, म तिनलाई बसाउन सक्छु, तिनमा भारी हाल्न सक्छु, तिनलाई नथकाई लामो यात्रामा लिएर जान सक्छु र यदि आवश्यक पर्यो भने तिनलाई चाहिने सामान मर्मत पनि गर्न सक्छु। मेरो मालिकले भने, लाग्छ यसलाई ऊँटको रेखदेख गर्ने अनुभव छ। सिरा, यदि तिमी चाहन्छौ भने यसलाई आफ्नो ऊँटहरूको हेरचाह गर्न लान सक्छौ। यसरी मलाई सिराको काम गर्न खटाइयो। हामी सिराकी आमालाई भेट्न भनेर हिँड्यौँ। यात्रा लामो थियो, त्यसैले मलाई सिरालाई धन्यवाद भन्ने अवसर मिल्यो। यही मौकामा मैले म पहिले नोकर नभएको र मेरो बुवा बेबिलोनमा सम्मानित व्यवसाय गर्ने कुरा बताएँ। मैले उनलाई आफ्नो जीवनको बारेमा धेरै कुराहरू भने। मैले उनलाई आफ्नो बारेमा अरू पनि धेरै कुराहरू भने, तर उनको जवाब सुनेर म दोधारमा परेँ। धेरै विचार गरेँ। उनले भनिन्, जब तिम्रो कमजोरीले तिम्रो यो अवस्था बनाइदियो भने तिमी आफूलाई कसरी स्वतन्त्र व्यक्ति हौ भनेर भन्न सक्छौ? यदि कुनै व्यक्तिमा नोकरको आत्मा छ भने चाहे त्यो जन्मदा जस्तोसुकै ठाउँमा जन्मेको होस् या जस्तोसुकै वातावरणमा हुर्केको होस्, अन्त्यमा ऊ नोकर नै बन्नेछ। मानिस पनि पानी जस्तै गरेर आफ्नो स्तरसम्म पुग्छ। यदि कुनै व्यक्तिमा स्वतन्त्र मानिसको आत्मा छ भने ऊ आफ्नो दुर्भाग्यका कारण पनि अन्ततः सम्मानित मानिस बन्नेछ। म एक वर्षभन्दा धेरै समयसम्म बाँकी नोकरहरूसँग बसेँ, तर उनीहरूसँग जोडिन सकिनँ। एक दिन सिराले मसँग सोधिन्, बेलुका बाँकी नोकरहरूले आपसमा रमाइलो गर्छन्, तर तिमी किन एक्लै बस्छौ? यसमा मैले जवाफ दिएँ, मैले तपाईँले भन्नुभएका कुराहरूमा धेरै विचार गरेको छु। मलाई ममा नोकरको आत्मा छ जस्तो लाग्दैन। म उनीहरू जस्तो बन्न सक्दिनँ, त्यही भएर एक्लै बसिरहेको छु। उनले मलाई विश्वासमा लिँदै भनिन्, मलाई पनि एक्लै बस्नुपर्छ। मेरो बुवा आमाले धेरै दाइजो दिनुभएको थियो, यही कारणले मेरा श्रीमानले मसँग बिहे गरेका थिए। मलाई उनको अलिकति पनि माया लाग्दैन। हरेक महिलाको आमा बन्ने इच्छा हुन्छ, तर मेरो इच्छा अधुरै छ। म बाँझी र निसन्तान छु, त्यसैले मलाई छुट्टै बस्न मनपर्छ। यदि म मर्द भएको भए यसरी नोकरको जिन्दगी जिउनुको सट्टा आत्महत्या गर्ने थिएँ, तर हाम्रो क्षेत्रको परम्परामा महिला र नोकरमा खासै फरक हुँदैन। मैले अचानक सिरालाई सोधेँ, अब तपाईँ मेरो बारेमा के सोच्नुहुन्छ? ममा मर्दको आत्मा छ या नोकरको? उनले जवाफ दिन्, तिमीले बेबिलोनमा लिएको ऋण तिर्न चाहन्छौ? हो, चाहन्छु, तर मैले यसका लागि कुनै बाटो देखिरहेको छैन। यदि तिमीले समय बित्न दियौ र त्यसलाई तिर्न कोसिस गरेनौ भने तिमीभित्र नोकरको घृणित आत्मा छ। यस्तो आत्माले आफ्नो सम्मान गर्दैन, ऊ नोकर नै हुन्छ। ऋण तिर्न नसक्ने व्यक्तिले आफ्नो सम्मान गर्न सक्दैन। म के गर्न सक्छु र? म त सिरियामा नोकर छु। कमजोर मान्छे, तिमी जीवनभरि सिरियामै नोकर बनिरहनेछौ? के हाम्रो राजाले आफ्नो शत्रुसँग हर सम्भव तरिकाले लड्दैनन्? तिम्रो ऋण पनि तिम्रो शत्रु हो। त्यसले तिमीलाई बेबिलोनबाट लखेटिदियो। तिमीले लड्न छोडिदियौ, त्यसैले त्यो तिमीभन्दा बलियो भएको छ। यदि मर्दको जस्तो लडेको भए तिमीले त्यसलाई जित्न सक्थ्यौ। त्यसपछि तिमीलाई सहरका मानिसहरूले सम्मान गर्थे, तर तिमीमा त्यो सङ्घर्ष गर्ने हौसला थिएन। हेर, आज तिम्रो यो अवस्था छ, तिमी नोकर हौ। मैले उनका निर्दयी आरोपहरूको बारेमा धेरै सोचेँ। मलाई सिराको अगाडि म नोकर होइन भनेर प्रमाणित गर्न मन लागिरहेको थियो, तर मलाई यस्तो गर्ने अवसर मिलेन। 3 दिनपछि सिराकी दासीले मलाई आफ्नी मालिकनी भएको ठाउँमा लिएर गई। सिराले भनिन्, मेरी आमा धेरै बिरामी हुनुहुन्छ। मेरो श्रीमानका ऊँटहरूमध्ये दुईवटा सबैभन्दा राम्रा ऊँटहरू तयार गर र लामो यात्राका लागि चाहिने पानी र खानेकुराहरू बाँध। दासीले तिमीलाई भान्साघरबाट खानेकुरा दिनेछ। मैले ऊँटहरू तयार गरेँ। मलाई यति धेरै खाना किन तयार गरेको होला भनेर आश्चर्य लागिरहेको थियो, किनभने सिराकी आमा भएको ठाउँमा पुग्न एक दिनभन्दा पनि कम समय लाग्थ्यो। दासी पछिल्लो ऊँटमा आइरहेकी थिए। म सिरा चढेको ऊँटलाई बाटो देखाइरहेको थिएँ। उनकी आमाको घर पुग्दा नपुग्दै धेरै रात परिसकेको थियो।
सिराले दासीलाई भित्र पठाएपछि मसँग भनिन्, देवेजीर, तिमीमा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? मैले तत्कालै जवाफ दिएँ, स्वतन्त्र मानिसको। अब तिम्रो अगाडि यसलाई प्रमाणित गर्ने मौका आएको छ। अहिले तिम्रा मालिक पनि छैनन् र उनका नोकरहरू पनि छैनन्। यी ऊँटहरू लिएर यहाँबाट भाग। यस थैलोमा तिम्रा मालिकको कपडा छ। तिमीले आफ्नो भेष बदल्न सक्छौ। मैले भनिदिनेछु, म आमासँग हुँदा तिमीहरू ऊँट लिएर भागेछौ। मैले उनलाई भने, तपाईँमा महारानीको आत्मा छ। तपाईँ पनि मसँगै हिँड्नुहोस् भन्ने मेरो इच्छा छ। मैले तपाईँलाई खुसी बनाएर राख्न सकौँ। उनले भनिन्, टाढाको देशमा अन्जान मानिसहरूको बीचमा खुसी खोजी गरेर भाग्ने श्रीमतीलाई खुसी मिल्दैन। अब तिमी आफ्नो बाटो जाऊ। मरुभूमिका देवताले तिम्रो रक्षा गरून्। तिमीले धेरै टाढा पुग्नुपर्नेछ र बाटोमा खानका लागि केही पनि मिल्ने छैन। यही थोरै खानेकुराले पुर्याउनु पर्नेछ। भाग्नका लागि मलाई धेरै प्रोत्साहित गर्नुपर्ने आवश्यकताहरू थिए। मैले उनलाई मनैदेखि धन्यवाद दिएँ र अँध्यारोमा त्यहाँबाट हिँडेँ। त्यस अपरिचित ठाउँका बारेमा मलाई केही पनि थाहा थिएन। बेबिलोन कुन दिशामा छ भनेर आभास मात्र थियो। म बहादुरताका साथ मरुभूमिबाट पहाडी इलाकातिर अगाडि बढेँ। म एउटा ऊँटमा चढेको थिएँ र अर्को ऊँटलाई पछाडि आउने इसारा गरिरहेको थिएँ। मैले पुरै रात र पुरै दिन यात्रा गरेँ। मालिकको सामान चोरेर भाग्ने नोकरलाई कडा सजाय दिइन्छ भनेर मलाई राम्रोसँग थाहा थियो। पुरै रात र पुरै दिन यात्रा गरेपछि साँझमा म एउटा उजाड ठाउँमा पुगेँ। मरुभूमि जस्तै यहाँ पनि कोही बस्दैन थियो। चुच्चा चुच्चा ढुङ्गाहरूले मेरा इमान्दार ऊँटहरूको खुट्टामा चोट लागेको थियो। तिनीहरू अलिअलि कराउँदै थिए। मैले बाटोमा मानिस त के जनावरसम्म पनि भेटेको थिइनँ। यी ठाउँहरूमा मानिस किन बस्दैनन् भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। त्यसपछिको यात्रा धेरै भीषण थियो। त्यस ठाउँमा यात्रा गर्दा सायद कमै मानिसहरू मात्रै बाँचे होलान्। हरेक दिन हामी बिस्तारै बिस्तारै हिँडिरहेका थियौँ। हामीसँग भएको खानेकुराहरू सकिरहेको थियो। सूर्यको तातो रापले हामीलाई अगाडि बढ्न गाह्रो भइरहेको थियो। 9 दिनको बेलुका म ऊँटबाट चिप्लिएर भुइँमा पछारिएँ। म धेरै नै कमजोर भइसकेको थिएँ। मलाई दोहोऱ्याएर ऊँटमा चढ्न सक्दिनँ र म यहीँ मर्नेछु जस्तो लागिरहेको थियो। म भुइँमै पल्टिएँ र सुतेँ। मेरो आँखा खोल्दा सूर्य उदाइसकेको थियो। मैले बिस्तारै उठेर चारैतिर हेरेँ। बिहानको चिसो हावा चलिरहेको थियो। मेरा ऊँटहरू सुतिरहेका थिए। तिनीहरू धेरै निराश थिए। मेरो छेउछाउमा चट्यान र चुच्चा ढुङ्गाहरू थिए। पानीको नाम निशानै थिएन। यसबाहेक त्यहाँ मानिस र ऊँटको लागि खानेकुरा केही पनि थिएन। के म यस नौलो ठाउँमा संसारबाट बिदा हुनेछु? त्यसबेला मेरो दिमागले स्पष्ट तरिकाले यही सोचिरहेको थियो। त्यति धेरै स्पष्ट तरिकाले मैले पहिला कहिल्यै पनि सोचेको थिइनँ। अब मलाई मेरो शरीर कम महत्त्वपूर्ण लागिरहेको थियो। मेरो ओठ सुकेर रगत बगिरहेको थियो। मेरो जिब्रो सुक्खा र सुन्निएको थियो। मेरो पेट खाली थियो। पछिल्ला दिनहरूमा धेरै नै दुखिरहेको शरीरको दुखाइ भने गायब भएको थियो। मैले एकपटक फेरि आफैलाई प्रश्न गरेँ, ममा स्वतन्त्र मानिसको आत्मा छ या नोकरको? मलाई यदि ममा नोकरको आत्मा भएको भए मैले हार मानिसकेको हुने थिएँ, मरुभूमिमै मरिसकेको हुने थिएँ, जुन एउटा भाग्ने नोकरको लागि उचित थियो भन्ने अनुभव भयो। यदि ममा स्वतन्त्र मानिसको आत्मा छ भने फेरि किन? पक्कै पनि म बेबिलोनसम्म पुग्ने प्रयास गर्नेछु। मलाई विश्वास गरेर ऋण दिनेहरूको ऋण तिर्ने कोसिस गर्नेछु। आफ्नी श्रीमतीलाई खुसी दिनेछु र आफ्ना आमा बुवालाई शान्ति तथा सन्तुष्टि प्रदान गर्नेछु। सिराले भनेकी थिइन्, तिम्रो ऋण तिम्रो शत्रु हो, त्यसैले तिमीलाई बेबिलोनबाट लखेटेको हो। हो, यो कुरा सही थियो। मैले मर्दको जस्तै गरेर सङ्घर्ष किन गरिनँ? मैले श्रीमतीलाई किन माइत पठाएँ? त्यसपछि एउटा अचम्मको घटना घट्यो। मैले पुरै संसारलाई फरक देख्न थालेँ। पहिला मैले संसारलाई रङ्गीन पत्थरबाट देखिरहेको थिएँ भन्ने लाग्यो। अब त्यो अचानक हटेको थियो। आखिर मैले जीवनको मूल्य देख्न थालेँ। म मरुभूमिमा मर्ने हुनै सक्दैन। अब मेरो मनमा एउटा नयाँ सपना आइसकेको थियो। अब मैले के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसकेको थियो। सबैभन्दा पहिले म बेबिलोन जानेछु र मलाई ऋण दिनेहरूलाई भेटेर भन्नेछु, वर्षौँपछि फेरि म तिमीहरूको ऋण तिर्न आएको छु। जति छिटो भगवानले साथ दिनेछन् त्यति नै छिटो तिमीहरूको ऋण तिर्नेछु। मैले मेरी श्रीमतीलाई पनि खुसी दिनुपर्छ। बुबा आमाले पनि गर्व गर्न सक्ने छोरो बन्नुपर्छ। हो, मेरो ऋण मेरो शत्रु थियो, तर मैले ऋण लिएका मानिसहरू मेरा साथी थिए। आखिर उनीहरूले ममाथि विश्वास जो गरेका थिए। म लटखराउँदै आफ्नो खुट्टामा उभिएँ। भोकले के फरक पार्थ्यो र प्यासले के फरक पार्थ्यो र? त्यो त बेबिलोन नपुग्ने बेलासम्म मात्र थियो। म भित्र एउटा स्वतन्त्र व्यक्तिको आत्मा चलबलाउन थाल्यो, जो आफ्नो शत्रुलाई जित्न र आफ्ना साथीहरूलाई पुरस्कार दिन छिट्टै बेबिलोन पुग्न चाहन्थ्यो। म मेरो महान सङ्कल्पले गर्दा रोमाञ्चित बने।
मेरो सुकिसकेको आवाजमा स्वर भरिएको थियो, जसलाई सुनेर मेरो ऊँटहरूको थाकेको आँखामा चमक आयो। धेरै कोसिसपछि तिनीहरू पनि उठ्न सके। आवाज निकाल्दै तिनीहरू उत्तर दिशामा अघि बढ्न थाले। मेरो अन्तरात्माले यस दिशामा बेबिलोन छ भनिरहेको थियो। छिट्टै नै हामी उब्जाउ हुने ठाउँमा आइपुग्यौँ। त्यहाँ हामीलाई पानी, घाँस र फल मिल्यो। हामीलाई बेबिलोन जाने बाटो थाहा भयो। तरकाद, तिमी आफ्नो बारेमा केही भन। के तिम्रो भोकले तिम्रो दिमागलाई स्पष्ट पारिदिएको छ? के तिमी तिमीलाई फेरि आत्मसम्मान दिलाउन सक्ने बाटोमा चल्न तयार छौ? के तिमीमा आफ्नो ऋण तिर्न सक्ने इच्छा छ, चाहे त्यो जति नै धेर किन नहोस्? के तिमी फेरि बेबिलोनको सम्मानित नागरिक बन्न चाहन्छौ? तरकादले आँखाबाट आँसु झार्यो। ऊ घुँडाले टेकेर उठ्यो। तपाईँले मलाई नयाँ जिन्दगी बिताउने हौसला दिनुभयो। मलाई म भित्रको स्वतन्त्र आत्मा बाहिर निस्कन खोजिरहेको जस्तो अनुभव भइरहेको छ। तर देवेजिर, बेबिलोनमा फर्किएपछि तिम्रो अवस्था के भयो भनेर त बताऊ, ध्यान दिएर सुनिरहेको एउटा श्रोताले भन्यो। देवेजीले जवाफ दियो, जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो पनि भेटिन्छ। ममा सङ्कल्प थियो, त्यसैले मैले बाटो खोज्न थालेँ। सबैभन्दा पहिले मैले ऋण तिर्नुपर्ने मानिसहरूलाई भेटेँ। मैले उनीहरूलाई तपाईँहरूको ऋण चुक्ता गर्न सक्ने नकमाउन्जेल धैर्य गर्नुहोला भनेर आग्रह गरेँ। उनीहरूमध्ये धेरै जस्तो मलाई देखेर खुसी भए। केहीले मलाई गाली गरे र बाँकीले मेरो मद्दत गर्ने वचन दिए। उनीहरूमध्ये एकले त मलाई यस्तो सहयोग गरे जसको मलाई एकदमै आवश्यक थियो। उनी मैथन नामक साहु थिए। उनले म सिरियामा ऊँटको हेरचाह गर्थे भनेर थाहा पाए र मलाई ऊँटहरूको व्यापारी नेवाटुर भएको ठाउँमा पठाए। नेवाटुरलाई हाम्रो राजाले एक महान अभियानका लागि राम्रा ऊँटहरू किन्ने ठेक्का दिएका थिए। उनकोमा मैले आफ्नो ऊँटको ज्ञानलाई राम्रोसँग उपयोग गरेँ। बिस्तारै बिस्तारै मैले ममाथि भएका तामा र चाँदीका सिक्काहरू एक एक गर्दै तिरिदिएँ। अब मैले फेरि एकपटक आफ्नो शिर ठाडो बनाएर बाँच्न सक्थेँ। म पनि एक सम्मानित मानिस हुँ भनेर अनुभव गर्न सक्थेँ। एकपटक फेरि देवेजिर आफ्नो खानातिर फर्कियो। उसले ठुलो आवाजमा होटलको मालिकलाई बोलायो, कास्कोर, तिमी पनि धेरै ढिला छौ, खाना चिसो भइसक्यो, मेरो लागि तातो तातो मासु लिएर आऊ। मेरो साथीको छोरो तरकातका लागि पनि खाना लिएर आऊ, ऊ धेरै भोको छ र मसँगै बसेर खाना खानेछ। यसरी प्राचीन बेबिलोनको ऊँटको व्यापारीको कथा सकियो। एउटा महान सत्यको अनुभव भएपछि उसले आफ्नो अन्तरात्माको आवाज सुनेको थियो। त्यो सत्यता ऊभन्दा पहिले सबै समझदार मानिसहरूलाई थाहा थियो र उनीहरू त्यसैको प्रयोग गर्थे। यसले हरेक युगमा मानिसहरूलाई समस्याहरूबाट बाहिर निकालेको छ र सफलताको बाटो देखाएको छ। यसको शक्ति बुझ्ने मानिसहरूलाई यसले भविष्यमा पनि सफलता दिइरहनेछ। जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो हुन्छ। यो सँगै बेबिलोनको सबैभन्दा धनी मानिसको 11औं पाठ यही सकिन्छ। 12औं पाठ छिट्टै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।